सबैलाई नमस्कार मेरो तर्फबाट है।
नमस्ते नमस्ते दाइ।
आज खास अर्गनाइजर भन्नुपर्दा त अर्जुनजी हुनुहुन्छ, तर मैले चाहिँ बोलिदिएँ सुरुमा, त्यसैले माफी चाहन्छु अर्जुनजीलाई है। अर्जुनजीको सहमति अनुसार म पहिला कुरा राख्न चाहेँ। आज यहाँ जतिजना पनि आउनुभएको छ, आएर यो हाम्रो यो के भनौँ, धुमधाम भनौँ, पिकनिक भनौँ, के भने यो माहौललाई के अरे कम्प्लिट पारिदिनु भएको छ, सफल पारिदिनु भएकोमा सबैलाई धन्यवाद। पाण्डे दाईलाई हामीले मिस गरिरहेको छौँ, उहाँले कारणवश उहाँ आउनु पाउनु भएन, छुट्टै कुरा हो, केही भएन, तर पनि हाम्रो रमाइलो हामी माझमा छँदैछ। आजको रमाइलो विशेष भनेको त अब त्यस्तो विशेष त हाम्रो भइ नै रहेको छ होइन, तर विशेष भनेको नयाँ ठाउँ जाउँ होइन, नयाँ ठाउँ जाउँ, अझै एकअर्काप्रति आत्मीयता अझै बढ्दै जाओस्, नजिक हुँदै जाउँ। हाम्रो शर्मा दाईलाई हामी आज निम्ताएका छौँ। योभन्दा अघिल्लोचोटि पनि उहाँसँग भेट भयो, तर हामी अझै उहाँसँग अझै राम्रोसँग चिनजान गर्न पाएन, उहाँको समय अवधि पनि थोरै थियो, एकछिनमा गइहाल्नु भयो। र आज हामी सबैजना फेरि थोरै थोरै आफ्नो आफ्नो चिनजान गर्नेछौँ। र आज यो पिकनिकमा आएकोमा कस्तो फिल भइरहेको छ, कस्तो के कुराहरू त्यो पनि राख्न पाइयो है। सो अबबाट मैले शर्माजीबाटै दाईबाटै सुरु गर्न चाहन्छु। उहाँको सानो परिचयबाट अनि आफ्नो अलिक के गर्दै हुनुहुन्छ अनि कस्तो लाग्यो आजको दिन त्यो उठेर मजाले भन्नु। ल धन्यवाद।
नमस्कार, म राजु शर्मा। मेरो घर चाहिँ अहिले हाल पत्थर डाँडा तिलोत्तमा 15मा पर्छ, सैनिक पथ। र हजुरहरूले जुन एउटा अवसर दिनुभयो, यसरी सबैजना भेला भएको बेलामा होइन, सबैजना टिमहरू यसरी भेट भएको बेलामा र दाइ काम हिँड्नुहोस् भनेर हजुरहरूले जुन एक्सेप्ट गर्नुभयो, बोलाउनु भयो, त्यसको लागि म एकदम आभार व्यक्त गर्दछु। र यस्तो कार्यक्रमहरू भइरहेको बेलामा फेरि पनि तपाईँहरूले बोलाउनुहुन्छ भने म आइरहन्छु। र अनि अस्ति पनि अलिकति टाइमको अभावले गर्दाखेरि म त्यतिखेर अलिक टाइम दिन भ्याइनँ, त्यसले गर्दाखेरि अलिकता म छिटो जानु पऱ्यो राम्रोसँग। अब हाम्रो त्यतिखेर अब भनौँ न जति कुराहरू गर्न पर्ने त्यो कुराहरू गर्न भ्याइएको थिएन होइन। आज त फुल टाइम छ, अब सबैजनासँग चिन्न पनि पाइन्छ। अब अलिकति पहिला अस्तिभन्दा अलिकति नयाँ नयाँ पनि आउनुभएको छ होइन, सबैजनासँग चिनजान हुने छ। र अब पेसा त हाम्रो सबै क्यामेराकै छ होइन, अब यही सम्बन्धी नै हो होइन। र मैले के चाहन्छु भने जस्तै अब जस्तो गरी हामी अहिले भेटघाट भयो होइन, जस्तै भेटघाट गरिएछ, अब चिनजान बढाइएछ भने हामी क्यामेरा फिल्डमा पनि यस्तै गरी एक अर्काले सपोर्ट गर्ने, एक अर्कालाई सपोर्ट गर्ने होइन, माया गर्ने, त्यसै गरेर अनि कुनै चिज गल्ती भएछ भने सिकाउने र अनि एउटा भनौँ न जानेको चिजहरू अरूलाई सेयर गर्ने। र अनि अब म त अब पहिला चलाएको, बिचमा फेरि आउने जाने भइरहेको थियो होइन। अहिले त अब म के गरेँ भने बाहिर जान बन्द गरेको, अब यही पेसालाई अब आफूले सक्ने आँटसम्म म गरिरहन्छु होइन। त्यही हो, अब म नयाँ छु अहिले। म के चाहन्छु भने अहिले हजुरहरूले मलाई सपोर्ट गरिदिनु होला भन्ने म चाहन्छु होइन। र अहिले मेरो हाल अहिले म घरैबाट हिँडिरहेको छु र मैले एउटा स्टुडियोको नाम त राख्नै पऱ्यो होइन, जताबाट हिँडे पनि मैले तिलोत्तमा फोटो भिडियो सुट भनेर राखेको छु होइन। हजुरहरूले मेरो के अरे युट्युब च्यानलमा पनि त्यही तिलोत्तमा फोटो भिडियो सुट भनेर राखेको छु मैले। र अब भनौँ न अहिले म काम सुरु गरेको लगभग 8 महिना भयो होइन। त्योभन्दा अगाडि मैले काम आएर बाहिरबाट आएर काम सुरु गर्दाखेरि अलिकति मेरो घरमा केही प्रब्लम थियो, मेरो अब वाइफको अचानक किडनीमा इफेक्ट परेर डायलिसिसमा जानुपर्ने भएको भएर मेरो दिमाग जति अब कामतिर त्यति राम्रो ध्यान दिन पाइनँ। अनि डायलिसिस गर्न जाने आउने गर्न पर्दाखेरि अनि 29 महिनासम्म डायलिसिस गर्दा गर्दै श्रीमतीको देहान्त भयो होइन। त्यसपछि यो 10 दिनभित्रमा फेरि बाबाको भयो होइन। म भलबाडीमा थिएँ, मेरो मनिषा भिडियोग्राफीबाट चलाउँथेँ। अनि म अलिकति के भयो भने बढी टेन्सन भयो कि मलाई काम गर्न सकेन, म एकदम लापरवाही थिएँ। त्यही बेलामा कोरोना भयो हेर्नुहोस्, क्यामेरा लिएर काम सुरु गरेको थिएँ, यता बुढीको त्यस्तो भयो, अनि बाबाको त्यो भयो, फेरि कोरोना, क्यामेरा त्यत्तिकै राख्नु परिरहेको थियो। पहिला मेरो PB 100 र अनि 80D थियो अनि अब अहिले चाहिँ मेरो अहिले 6400 छ, अनि गिम्बल छ, लाइटहरू छ, अनि तपाईँको 80D छ होइन। र यसरी मैले काम सुरु गर्छु। घरमा कम्प्युटर पनि राखेको छु मैले। र हजुरहरूले माया गर्नुहुन्छ होला, सपोर्ट गर्नुहुन्छ भने म गर्छु। हजुरहरूलाई पनि केही पऱ्यो भने भन्नु होला, म सपोर्ट गर्छु, आउँछु, कहीँ पनि बोलाउनुहुन्छ भने। हस् त, धन्यवाद।
अब दाइपछि हामी अब ल पूर्णजी उठिदिनु होला। हजुर, रेकर्डिङ देखाइरहेको छ हजुर,
उसले जो भन्छ त्यही नै हो। ल सबैलाई नमस्ते है।
स्क्रिनमा नम्बर आएको छ।
Hello guys, welcome to my vlog.
पहिचान कौन हो क्या लास्टमा?
At first है सबैलाई धेरै धेरै धन्यवाद, thank you very much. अनि फेरि योपालि फेरि जति छ अनि नआउने पनि समस्या भित्र चाहिँ
दाइले रस्सी बाँधेर तानेर लिएर आउनुहुन्छ।
न you guys. अनि लास्ट टाइम चाहिँ हामी चिलियामा बस्दाखेरि धेरै वर्षपछि फेरि रिजोइन हुन पाइयो। अनि अनि अहिले चाहिँ अलिक धेरै ब्रेकपछि नै होइन, फेरि भेटघाट हुँदैछ। मलाई फेरि अलिकति तिम्रो फेरि ठाउँहरूतिर होइन अलिकति पोजिटिभ भाइब्सहरू आउँछ होइन, कतिखेर मोती नै चाहिँ he always push me है। नामै मोती मोती रहेछ मोती मोती चाहिँ मोटिभेट गरिरहेको हुन्छ होइन, पुस गरिरहेको हुन्छ उसले चाहिँ एभ्री टाइम होइन।
ताली
अनि हामी एउटै फ्यामिलीबाट बिलोङ गर्छौँ नि त, एउटै फ्यामिली एकले अर्कालाई डिमोटिभेट भन्दा पनि मोटिभेट गरेर पुस गरेर, किनभने मैले आफ्नो मान्छेलाई तिमीले मलाई जित्नु र मैले तिमीलाई जितेर आफू आफूमा लडौँ भनेको आफै नै हार्नु, घरभित्रको लडाइँ भनेको हामी आफै नै सक्नु। अब आउँदा दिनहरूमा यस्तै रमाइलो कार्यक्रमहरू इन्भाइट भयो, यहाँतिरको फेरि अर्गनाइज गरिराख्नु त्यसरी बसेर कामहरू पनि धेरै कुराहरू गर्न सक्नु।
त्यही त, मसँग भेट भएपछि मोटिभेट त्यत्तिकै भइहाल्छ कि।
नामै मोती।
म भनेको मोटिभेट भनेको त्यस्तै हो, मसँग भेटिरहनु पर्छ मोटिभेट हुनलाई है।
अनि यसले चाहिँ धेरै कुराहरू चाहिँ म हेरिरहेको हुन्छु भाइहरूको काम, बिस्तारै बिस्तारै त्यसले गर्दा पनि म भाइहरूको कामहरू चाहिँ they are doing good. अनि पनि बिस्तारै अब यसरी मिलेर अब अझै धेरै नयाँ गर्न सकिन्छ कि नयाँ
सकिन्छ दाइ, सकिन्छ।
अब नयाँ समय पनि चेन्ज भइसकेको छ होइन, बसेको सधैँ एउटै समय अहिलेको समयअनुसार के चलिरहेको छ, त्यसमा नयाँ केही कुराहरू चाहिँ बिस्तारै छलफल गर्ने। मैले मोतीलाई पनि कतिचोटि कुराहरू डिजिटल भाइहरू पनि आएर वर्कहरू के भइरहेको छ, म आफू पनि त धेरै ब्रेक भइरहेको छु, सो नयाँ भाइहरूको वर्क कामहरू भेट्दा हुन्छ, म पनि त्यसरी
त्यो उत्साह हुन्छ, त्यो
त्यो चाहिँ भाइहरूसँग पनि बसेर वर्कहरू सबै मजाले बुझ्ने छलफल
जो जो बोल्छ त्यतातिर फर्किन्छ।
यसरी नै भेटघाट गरिराखौँ, सम्पर्कमा बसिराखौँ होइन। यो नयाँ नयाँ कुराहरू हुन्छ, Let's do it होइन।
पक्कै पनि।
थोरै टिप्स एन्ड ट्रिक्सहरू पनि तपाईँकोबाट
टिप्स भनेको होइन, केही सिक्न नखाइ पनि
होइन, रिलेटेड
एकदम मिठो, साह्रै मिठो, साह्रै मिठो टिप्स एन्ड ट्रिक्स।
होइन, यस्तो के होइन, सबैको कस्तो हुन्छ कि सबैको आफ्नो तरिका हुन्छ होइन। अनि तिम्रो आफ्नो तरिकाले बोलेपछि चाहिँ काम गर्नु, क्लाइन्ट खुसी छ होइन, अनि एभ्री सिङ्गल पर्सन आफ्नो आफ्नो टेस्ट हुन्छ, क्लाइन्ट खुसी छ भने सकिन्छ कि।
यो पनि त टिप्स नै हो नि, ट्रिक्स हो नि।
अनि ए उसले यस्तो खिच्छ, उसले यस्तो खिच्छ भने कम्प्लेन गर्ने नै बरु त्यो कुरामा होइन क्लियर दिनुपर्छ कि अब यसमा यस्तो यस्तो के छ, हामी दुइटैजनाले कुरा गरेपछि त माथि उठ्ने हो नि त। अब यसैमा यस्तो गरेर दुइटैको मिक्स हुने भयो कि त्यहाँ कन्सेप्ट के यो अर्को एउटा कलर निस्किन्छ नि त। त्यसरी जाँदाखेरि माथि लाग्छ।
एकदमै टिप्स पायो नि त सबैजनाले होइन, सबैजना
यति नै छ, धन्यवाद।
अब हाम्रो
मैले रिसेन्टली पनि अस्ति मोतीको एउटा काम गरेको थिएँ होइन, अनि त्यो उठेरै भन्नु जरिवाना लिएला अनि त्यो काम गर्दाखेरि कस्तो भयो भने उसले चाहिँ यो भयो यो भएन भनेर भनिरहेको थियो। अनि त्यसले गर्दाखेरि मलाई त्यो अझै रिसर्च गर्न मन लाग्ने होइन, अब यसमा अझै के गर्नु मिल्छ त, अब नेक्स्ट प्रोजेक्टमा झन् त्यसलाई झन् सोचेर हिँड्नु पऱ्यो नि त। अनि यो प्रोजेक्ट यस्तो यस्तो भएको छ, मिस्टेक भयो यस्तो यस्तो हेर भनेर डेफिनेटली मैले कन्सिडर गर्छु। त्यसरी जाँदा चाहिँ सजिलो पनि हुन्छ नि त।
Thank you, thank you, thank you Purnaji.
ए भिडियोहरू भइरहेछ नि।
अब यसै गरी अब मैले चाहिँ
ल नमस्कार भैला भाइ, नमस्कारै भने मैले। र मेरो परिचय चाहिँ, मेरो नाम चाहिँ योगेश गौतम है। मेरो अब ठेगाना भन्नुपर्दा सिनापा 2 मगरटोल। र म पनि अब फिल्ड चाहिँ यही हो, लाको मगरटोल, हामी मेउडी हो नि होइन।
कुन टोल भन्नुभयो सर? ए मगर।
अनि त्यसपछि चाहिँ म यो फिल्डमा लाएको भनेको चाहिँ अब स्टार्टिङै भनेको त अब पूर्णसँग नै हो, हामी मिलेर हामी सुरु गरेकै हो होइन। ऊ चाहिँ धेरै अगाडि गयो, म चाहिँ पछाडि। किन भन्दाखेरि चाहिँ म एकदम स्लोवाला परेर हो सायद है, एकदम स्लोमा कि हरेक चिजमा स्लो छु कि म, त्यो डाउन होइन कि हरेक चिजलाई चाहिँ स्लोमा आनन्दले गर्ने बानी भएर होला म पछाडि नै भएको हो।
दाइ मेरो पनि
पूर्ण चाहिँ धेरै अगाडि गयो, उसले धेरै कुराहरू सिक्यो। त्यही पनि चाहिँ म पनि बिस्तारै लागिरहेको छु। म चाहिँ फोटो भन्दा नि भिडियो लाइनमा बढी इन्भल्भ भएर मैले काम गरेको थिएँ। अनि कैलाश पनि थियो हामीसँग, कैलाश हामी चाहिँ सँगै हुन्थ्यौँ, गरिरहेको थिएँ। त्यसपछि अब पूर्ण सर बिचमा अलिकति उहाँ चाहिँ अब यसो के भन्छ यसलाई, डिस्ट्र्याक्ट होइन कि अब के भन्छ एउटा के भन्छ ध्यान गर्न जब गर्ने त्यो हराउँछ नि, एउटा ग्याप हुन्छ नि, त्यसको लागि हराउनु भयो भने म
डिस्ट्र्याक्ट हुनुभयो, ग्याप लिनुभयो।
7 महिनामा
पनि हराइहालेँ क्या
बढी
बुद्ध बन्नु।
त्योसँग
ग्याप भयो,
होइन, उसो कि
होइन, बढी ग्याप भयो है।
कतै जानुभयो होला त्यो
त्यो लामा हुन्छ नि, खोरभित्र बस्छ नि त्यो गुफामा, तपस्यामा
भन्छ होइन, कुनै चिज राम्रो चिज हुन यस्तो हुन्छ अरे के, मैले मेरो उमेर अनुसार कस्तो बुझ्छु भन्दाखेरि केही चिज ग्याप छ भने त्यो केही नयाँ चिज आउनको लागि पनि हुन्छ भन्छ कि, त्यसले गर्दा सायद केही नयाँ चिज आउँछ होला पूर्णबाट।
तपस्यामा जानुभयो।
अब फेरि हामी चाहिँ सँगै भएर हिँड्छौँ। र म चाहिँ अहिले भिडियोमै विशेष अब नर्मल मैले चाहिँ अब ट्रेडिसनलै बढी खिच्ने बानी मेरो पहिल्यैदेखि परेर त्यतैतिर सिनेमेटिक भनेर चाहिँ अब बल्ल अहिले अलिअलि सुरु गरेको छु। त्यस्तो चाहिँ एकदमै 100% सिनेमेटिक चाहिँ हान्दैन, किनभने कार्यक्रमलाई चाहिँ एउटा पुरै पूर्ण कार्यक्रमलाई चाहिँ हेर्ने चाहिँ मैले गर्छु होइन। त्यसले गर्दाखेरि चाहिँ सिक्न मलाई अझै धेरै कुरा छ। अब त्यसको लागि चाहिँ त्यही भने अब सबैजना फिल्डहरू एकदम राम्रो राम्रो भाइहरू पनि हुनुहुँदो रहेछ होइन। अस्ति भर्खर पनि मैले चिलियामै सबैजनालाई भेटेको हो, उहाँलाई मात्रै होइन आज भेटेको मैले, र उहाँलाई नि आजै भेटेको। अरू सबैलाई त हामी त्यहीँ भेटेको थियौँ, साँझ आएको थिएँ म, सब मस्त थिएँ।
म हिँडिसकेको रहेछु।
चिने याद छ कि नै मलाई चिन्नु
म
दाइ मान्छेको
मलाई
मात्र कोखमा
दुईटा सेवा
त आज याद
व्यस्त थिएँ भन्नु।
भएको
छैन है।
दुईटा स्याउ मात्रै राखिदिएँ मेरो लागि, तर होइन एकदम होइन, म पनि अब अझै आफूलाई चाहिँ अलिकति अगाडि बढाउन चाहिँ प्रयास चाहिँ गर्दैछु।
खुसी।
म चाहिँ त्यही भने स्लो भएर मलाई चाहिँ धकाल्न पर्दो रहेछ कि, धकाल्यो भने बल्ल म अगाडि जान्छु, नभए चाहिँ म यस्तै हो। अब पछाडिबाट पूर्णले हो धकाली धकाली अहिलेसम्म यहाँसम्म म पुगेको भनेको चाहिँ त्यसैको हो। बिस्तारै अब हामी सबैजना भएर चाहिँ हरेक कार्यक्रम गौतम पनि अब हामीसँग भेट भइरहेको थिएन भने बेला बेलामा कैलाश त भइहाल्यो, अरू भाइहरूसँग अब सायद उसँग नि एकचोटि एक दुईचोटि म भेट भएको छु जस्तो लाग्छ कार्यक्रममा म होइन, भेट भएको छु। मलाई याद छ कि उसको फेस अलिअलि याद छ, अरूसँग त मलाई खासै भएन। त्यसले गर्दाखेरि चाहिँ अबको अगाडि दिनहरूमा पनि मलाई पनि धेरै कुराहरू सिक्नको लागि चाहिँ भाइहरू नै चाहिन्छ होला एकदम होइन। किन भन्दाखेरि चाहिँ उनीहरूको जुन अहिले सिकाइ छ हाम्रो सिकाइमा धेरै फरक छ, उनीहरू एकदम एडभान्स भइसकेका छन्, हामी चाहिँ अझै पछाडि नै छौँ जस्तो लाग्छ होइन। र त्यो चिजको लागि चाहिँ अरूभन्दा नि मलाई चाहिँ सपोर्ट, साथ अनि सपोर्ट र मिलेर चाहिँ हामी गरौँ होइन।
हाते मालो हुनु पर्यो राम्रो।
भैरवालाई चाहिँ अलिकति भैरवा मतलब जहाँ हुन्छ जति हुन्छ सबैलाई चाहिँ हामीले नै क्याप्चर गरौँ, त्योभन्दा बाहिरलाई चाहिँ नगराउँ। किनभने म चाहिँ अहिले चाहिँ अब पूर्णसँग नभएर धेरै जसो अब दुर्गा दुर्गा भन्ने को कोलाई चिन्नुभएको छ डिपी भनेर, त्योसँग र अनि पशुपतिसँग नै म धेरै इन्भल्भ भइरहेको छु। अब पूर्ण बिस्तारै आउँदैछ, पूर्ण आउने बित्तिकै म यतै जोइन हुन्छु। त्यसपछि सायद अब हामी चाहिँ अलग्गै अर्कै हुन्छौँ जस्तो लाग्छ। र अझै हामी अझै राम्रै गर्दै जाऊँ, मिलेर गरौँ।
फोटो स्टोरी फेरिदेखि स्टार्ट हुन्छ।
फोटो स्टोरी, अब फोटो स्टोरी नि छ। म चाहिँ अब भिडियोमा बढी थिएँ होइन, बिस्तारै चाहिँ भिडियोको आइडिया त्यति खासै थिएन, नर्मल तरिकाले खिच्थेँ होइन।
फोटो स्टोरीमा नयाँ भिडियो स्टोरी हुन्छ अब।
मैले बिस्तारै अलिअलि अलिअलि फोटो पनि क्लिक क्लिक गर्न थालिसकेको छु। तर किन भन्दाखेरि चाहिँ फोटोले नै भिडियोलाई धेरै सहयोग गर्दो रहेछ कि हेल्प गर्दो रहेछ भने बल्ल अहिले कि जस मैले फोटो खिच्दै जान्छु भने मलाई एङ्गलहरू अनि मलाई त्यो कुराहरू बल्ल अहिले यत्रो उमेर आयो, बुढेसकाल हुन लागेको छु, बल्ल आइरहेछ। बुढेसकाल लाग्यो नि, अझ ब्याचलर चाहिँ छु है, बिहे भएन यो पनि हो।
Same to you.
Tips tips दाइबाट tips
र त्यही हो, हामी अब अस्ति चिलियामा भेट भयो, त्यसपछि यहाँ भेट भयौँ। यस्तै भेट चाहिँ हामी अरू पनि बेलामा नि भइरहौँ होइन। हरेक बाटोमा भेट्दाखेरि नै चाहिँ योगेश दाई भनेर चाहिँ यसो बोलाइदिनु होला भन्न चाहन्छु। किनभने सायद भाइलाई पनि थाहा छ, सबैलाई थाहा छ, म जस्तो एकदम सजिलो र म जस्तो एकदम के भन्छ सोझो कोही पनि छैन होला सायद।
सोझो भन्नु सोझो
त्यसले गर्दाखेरि होइन, काम गर्ने मान्छे एकचोटि काम गर्नु, मसँग पनि काम गर्नु भने थाहा पाउनुहुन्छ, अर्जुनलाई पनि थाहा छ होला होइन।
भाषा
योगेश दाई एकदम सिम्पल र सोझो छ। अब अलिकति भेजमा पनि अन्डावाला खान्छु, अन्डा भेज हो, अरू केही पनि खान्न, रक्सीहरू पनि केही पनि खाँदैन है। अनि कहिले काहीँ खायो भने, कहिले काहीँ खायो भने खाना त सबै खान्छु फेरि है, अलिअलि चाखेको सबै है, बियर र सबै चिज गरेको, तर मैले त्यसलाई चाहिँ आफूलाई उ गरेको छैन है, त्यसले हेबिट बनाएको छैन।
वाइन बाहेक भन्नु न, हेबिट बनाएको छैन।
त्यसले गर्दा मैले कसैले खान्छ भनेर म त्यसलाई कम्प्लेन गर्दैन अहिले होइन।
आज खानुहुन्छ।
किनभने त्यही भने पूर्णले भन्छ सबैको आफ्नो आफ्नो तरिका हुन्छ, हरेक चिजको लाइफ बाँच्ने पनि काम गर्ने पनि आफ्नो तरिका हुन्छ। म मेरो तरिकाले हिँड्ने हो होइन, सबैजनासँग एडजस्ट भएर मिलेर हामी गर्ने हो भन्न चाहन्छु। अरू केही चिज के राखौँ भयो कि यति भयो?
भयो।
ल
धन्यवाद।
यही खुसीमा म ब्याचलर पार्टी दिन्छु भन्दैन।
कहिले
ल thank you.
ल अलिकति अबको
कहिले कहिले
अबको मुद्दै
नेक्स्टमा अलिकति अर्को नेक्स्टमा मात्रै बोल, नेक्स्टमा म अलिकति कन्फ्युज छु होइन दुइटामा, रञ्जित र अर्जुनमा। म तर म रञ्जितलाई राख्न चाहेँ, रञ्जितै ठुलो जस्तो लाग्यो।
रञ्जित ठुलो हो नि,
म अब रञ्जितलाई निम्ताउन चाहेँ है त।
दुईवटा बाउ दुईवटा छोराको
त्यसरी त मलाई झिल्ली भयो नि त। अनि यो मभन्दा ठुलो हो, अनि मलाई ठुलो बनाइ बुढो बनाइदियो।
2 वर्ष ठुलो हो।
रञ्जितजी कृपया
रञ्जित सर ल म
मेरो बिहा भयो भनेर
ल
खिचिदिन्छु ले।
सबैलाई नमस्ते एन्ड दर्शन
दाइको बिहा भयो ल।
लास्टमा पनि कुरा पाइँदैन, कसैले भ्याइ पाएको छैन, हामीले नाच्ने हो, खतरा नाच्ने,
एन्ड हेलो है।
हो र
मेरो नाम चाहिँ अब सबैलाई थाहा छ, रञ्जित
खतरा नाच्ने, नाच्ने।
बिहा भइसक्यो।
भनेपछि थाहा भइसक्यो होला होइन, कैलाश। अब मेरो पनि जर्नी भनेको यस्तै हो होइन। अब अहिले चलिरहेछ, बिच बिचमा कहिलेकाहीँ ग्याप भइहाल्छ, छोडिदिन्छु, झ्याउ लाग्छ कहिलेकाहीँ, आफ्नो गियर छैन के गर्ने भन्ने हुन्छ, त्यही भएर उ गरिदिन्छु कि साइड लगाइदिन्छु एकछिनलाई होइन। अब जे काम गरिरहेको छु त्यहीतिर फोकस गरिदिन्छु। तर अहिलेको दिनमा चाहिँ नयाँ नयाँ कुराहरू, धेरै कुराहरू सिक्न पाइरहेको छु। पूर्ण दाइसित त धेरै कुराहरू सिकेको पनि छ होइन, मैले सिकेको आफूले अनुभव गरेको कुराहरू पनि छ होइन। र प्लस अहिले त्यसपछि भन्दा अलिकति अझै एडभान्स तरिकाहरू अहिले सिक्दै गइरहेको छु। धेरै कुराहरू मैले चाहिँ हाम्रो अर्जुनले मोटिभेट गरिरहेछ, सपोर्ट गरिरहेछ हुन्छ नि। केही कुराहरूमा सिनेमेटिक सर्टहरू सिकाउँछ उसले, यो यसरी खिच्ने हो, यो लो एङ्गलबाट यसरी खिच्दाखेरि सिनेमेटिक आउँछ, पछाडिकोलाई एम्बियन्सहरूलाई यसरी हामीले हेर्ने हो होइन भन्ने कुराहरूलाई पनि उसले सपोर्ट गरिरहेछ अहिले धेरै। किनभने मैले नि अब त्यति टाइम भ्याउँदैन, त्यही पनि जो उसित गएर धेरै कुराहरू सिकिरहेको छु। म चाहिँ खास भिडियोग्राफी नै गर्छु, भिडियोग्राफीतिरै छ, तर मलाई चाहिँ सिनेमेटिक चाहिँ एकदम मनपर्छ है। सिनेमेटोग्राफीतिर एकदम फोकस छ मेरो होइन। तर अब मान्छेलाई भन्छ नि केही केही कुराहरूले अब त्यो पछि पर्छ भनेर, त्यस्तै त्यस्तै भएको छ मेरो पनि। त्यही पनि अहिले धेरै कुराहरू अझै सिक्दै गइरहेको छु, किनभने यो लाइफ भनेको नै एउटा लेसन नै हो क्या, एउटा पढाव नै हो क्या, पढ्दै जाने हो, जति पढ्दै गयो त्यति सिक्दै जाने हो होइन। सिकिरहेको छु, जे होस् राम्रो लाग्छ, एकदम मजा आउँछ त्यो फिल्डमा काम गर्दा होइन। अब के भन्ने, अब अरूतिर त त्यस्तै हो, अब हाम्रो चाहिँ यतातिरको चाहिँ एकदम मजा आउँछ, रमाई रमाई काम गर्न पाइन्छ, जे होस् मिठो लाग्छ। अझै पहिला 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 पहिलाको दिनहरू सोच्दा बुझ्दाखेरि अहिलेको दिन धेरै बेस्ट लाग्छ, राम्रो लाग्छ। किन धेरै कुराहरू जानेछु मैले। भोलिको दिनमा कतै कसैले अरू एडभान्स मान्छेले नि कसैले खोज्यो भने के त त्यहाँसम्मको हुन्छ नि मसित क्यापेसिटी छ कि छैन, त्यो मान्छेले ल तिमी यस्तो यस्तो गर्न सक्छौ भन्ने हुन्छ नि, त्यस्तो क्षमता के अरे वान हुन चाहन्छु, क्षमताविहीन हुन चाहन्छु। र अरू त के भन्ने, जे होस् नयाँ नयाँ कुरा सिक्न पाउँदाखेरि आफूलाई एकदम रमाइलो लाग्छ होइन।
टिप्स दिनु,
वर्ष वर्षमा यसरी घुम्न आउँदा पाउँदा झन् रमाइलो लाग्छ है। किनभने एक वर्षभित्र कुवा हुन्छ नि, इनार हुन्छ नि, इनारभित्र त्यो भ्यागुता लुकेर बसेको हुन्छ नि, अब उसलाई बाहिर निकाल्ने त्यो फुरुक फुरुक गर्छ भने त हामी फुरुक फुरुक गर्दैनौँ, तर जे होस् रमाइलो हुन्छ, मजा आउँछ, इन्जोय हुन्छ होइन।
खाना बनाउँदा मस्त।
खाइन्छ, केही केही कुराहरू खाएपछि सबैको निस्किन्छ होइन। पोल डान्स कसैको, कसैको बेली डान्स,
त्यो अहिले बाँकी नै छ त्यो।
कसैको स्टोरीहरू सुन्न चाहन्छ, रमाइलो हुन्छ, जे होस् मजा आउँछ भनेको भन्दैन।
टिप्स दिनु न, टिप्स केही कहाँ अब
अब के टिप्स दिने?
पहिलाको पुरानो
तपाईँहरू त ठुलो हुनुहुन्छ नि हामीभन्दा।
अब टिप्स दिने भनेको त यही हो होइन। जे होस् मलाई आफूलाई जहाँसम्म लाग्छ होइन, अब भैरव बुटोलमा भनेको अहिलेको जुन यो फोटो फ्रेम जस्तो हाम्रो अर्जुनको क्वालिटी छ होइन, के अरे वेड मोमेन्ट्सको, अब पूर्ण दाई पनि आउँदै हुन्छ फेरिदेखि होइन, उहाँको पनि त लगभग लगभग त्यस्तै छ कि क्वालिटीहरू दिनुहुन्छ कि राम्रो होइन। तर अरूको चाहिँ त्यस्तो छ जस्तो लाग्दैन होइन। प्लस पोइन्ट के छ भने चाहिँ हामीले हामीसित आएको बुकिङलाई चाहिँ होइन लगभग अब अफोर्डेबल जुन हुन्छ नि, के अरे अरू पर्सन हाम्रो भन क्लाइन्टहरू हुन्छ नि, उनीहरूले अफोर्ड गर्न नसक्यो भने पनि हामीले कसरी हुन्छ उसलाई झन् के अझै झन् अझै कसरी कन्भिन्स गर्न सकिन्छ होइन। मान्छेले भन्छ नि मैले 10,000मा काम गरिरहेको छु भने उसले 10,000मा आएर तपाईँसित डिल गर्छ, गर्दै गर्दैन क्या, कहिले पनि गर्दैन। त्यसैले आफूले बरु 1-2 हजार भएर पनि त्यो खुसी हुन्छ नि, त्यसरी खुसी गराउने क्या, तर अन्त जान नदिने क्या सक्दो क्या, यही भित्र रहिरहोस्, जोसित नि जाओस् होइन, त्यो राम्रो कुरा हो त्यो, हो किन भन्नु। अब अरूसित जान्छ, अब यस्तो फ्रिलेन्सरहरू त्यत्तिकै क्यामेरा लिएर हिँड्ने धेरै छन्। किन मलाई नै यो बिचमा लगभग 3-4 जना मेरो साथीको बिहा भयो होइन, उनीहरूले फोन गरेर भन्छन् रञ्जित मेरो फोटो भिडियो खिचिदिन्छौ र भन्छन् के। म कसरी खिचिदिने भने ए कतिमा के अरे तिमीसित क्यामेरा होला भन्छन्, छ क्यामेरा त छ, तर यस्तो हो फोटोग्राफी र भिडियोग्राफीको लागि चाहिँ टिम चाहिन्छ, त्यो डाइरेक्ट गएर फोटो खिच्ने भिडियो खिच्ने भनेर हुँदैन होइन। अब त्यसको लागि चाहिँ मैले सक्दो चाहिँ उसमा होस् के हुन्छ नि, तिनीहरू पनि एउटा ठाउँमा आउन् कि होइन। जस्तै त्यो पर्सनली कन्ट्याक्ट गर्ने धेरै हुन्छन् क्या,
होइन। त्यस्तो पर्सनली नजाओस् क्या भन्छु कि मैले, सक्दो पर्सनली नजाओस्। र एउटा हुन्छ नि जस्तै कि photo frame, wed moment, photo story, अब हाम्रो टिमहरू जतिजना छन् त्यो टिमभित्रै नि आओस् कसैलाई आओस् भन्ने हुन्छ क्या। अब उनीहरूले भन्छन् ल हामीलाई यस्तो चाहियो उस्तो चाहियो, कतिसम्म गरिदिन्छौ, कतिसम्म मिलाउन मिल्छ भन्छन्। अब त्यो उनीहरूले जब अफोर्ड गर्न सक्दैनन् भनेपछि त आफूलाई त गाह्रो हुन्छ नि होइन, हो किन भन्नु। ल ठिक छ मैले सक्दो मिलाइदिन सक्छु, यतिसम्म गराइदिन सक्छु म कुरा गरेर होइन, तर त्योभन्दा तल जान्छ भने त गाह्रो हुन्छ नि होइन। तर सक्दो म भन्छु क्या, कसरी हुन्छ क्लाइन्टलाई हुन्छ नि, अब त्यो भन्छ नि बच्चालाई जस्तै फकाउनलाई ललिपप दिन्छ नि, त्यस्तै क्लाइन्टलाई नि ललिपप दिनु पऱ्यो क्या अब, हो क्या दाइ, सही हो होइन?
सही हो, त्यसलाई फ्रेम दिएर हुन्छ कि कसैलाई अलिक
अब टिप्स त त्यही हो होइन। अब सक्दो के हुन्छ नि आफूसित आएको क्लाइन्टलाई चाहिँ होइन यस्तो बेसरी समात्ने कि माछालाई त्यो फुत्किँदै नफुत्कोस् के हुन्छ नि, त्यो कसरी हुन्छ के, एकचोटिले हुन्छ कि दुईचोटिले हुन्छ कि तिनचोटिले हुन्छ, सक्दो नफुत्कोस् के। किनभने यो त्यो तरिकाले गयो भने सबैले काम पनि पाइरहेको छन् होइन, कसैलाई ग्याप पनि हुँदैन, बस्नु नि पर्दैन, ए म बसिरहेको छु काम छैन भन्ने नहोस् होइन। सक्दो हो त्यसरी जाऊँ होइन, मिलेर सबैजना यो यस्तो वर्ष वर्षमै इन्जोय रमाइलो चाहिँ गरिराख्नुपर्छ चिलपार्टी होइन। Thank you so much सबैजनालाई, मेरा प्यारा भाइ, मेरा साथी, मेरा दाइ, सबैलाई thank you so much है। थाहा छैन अब भोलिको दिनमा कसले देखेछ र के हुन्छ, को कहाँ जान्छ, के हुन्छ के हुँदैन होइन। मान्छेको जिन्दगी भनेको छरिक छ अरे कि सानो छ अरे कि होइन होइन।
टेन्सन लागेर खाम यार भाइ।
टेन्सन हुन दिनु भएन ल। Thank you so much
धेरै धेरै धन्यवाद। प्रस्तुत गर्दै हुनुहुन्छ अर्जुन
भक्तित्व कला
ए
गुरुङजी।
धनभन्दा विद्या ठुलो, किनभने धनले त्यसरी बसेर खान पाइन्छ, विद्याले के पाइन्छ?
मास्टरजी भयो भयो बस्नु।
केही पाइँदैन।
धनले गन बनाउँछ भन न।
सो अलवेज विद्याभन्दा धन ठुलो, कमाउनु पर्छ।
कमाउ धन,
ए हामी जस्तो पास गरेर के हुन्छ?
विद्याभन्दा धनमायालाई बिहा गर्ने, विद्यालाई नबिहा गर्ने, विद्या गुरुङ कट।
ल अब के सेट भयो क्यामेरा?
ल के म यहीँबाट सुन्छु के,
रेकर्ड भइरहेछ अघिदेखि,
भइरहेछ, त्यो बी कन्टिन्यू छ यो।
कन्टिन्यू। ल सबैजनालाई सुनिदिनु होला, अलिकति कान खोलिदिनु होला, छोटो मिठो।
छोटो मिठो भनिदिनु होला,
म चाहिँ धेरै लामो बोलिदिएँ क्या होला होइन, कति एक घन्टा 2 घन्टा
म समर्थनमा छु गरेको धेरै।
काटिदियो।
काटेर उ गर्नु पर्दैन, बिचमा काटिदिनु।
मैले अस्ति के भनेको थिएँ त्यही कपी पेस्ट, अनि अब भन्छु है त्यसपछि
भन न छिटो।
के भन्ने के भन्यो भने हो।
हामीले सुनेको छैन भन फेरि।
भन्नु त भन्नु चाँडो।
अब सबैजनालाई धन्यवाद। मेरो के भन्छ त्यसलाई, मेरो इन्भिटेसन, मेरो के भन्छ त्यसलाई, निम्तो स्वीकारेर आइदिनु भएकोमा, एक्सेप्ट त्यो पाण्डे अङ्कल है।
निम्तो स्वीकार्नु भयो,
पाण्डे अङ्कलले अस्ति मेरो जस्ट ऊ गरेर पनि मान्नु भएन, पूर्ण दालाई धेरै धेरै धन्यवाद। यस्तो अनि इन्भिटेसन भन्नाले त्यो ऊवाला इन्भिटेसनवाला है।
इन्भिटेसन हो तिम्रो हो, त्यसो मलाई फ्री होला यार, सबै फ्री हो।
अनि भन्नुपर्दा चाहिँ यहाँको सम्पूर्ण एकदमै हुनहार व्यक्तित्वहरू हुनुहुन्छ। यहाँ चाहिँ यहाँ हाम्रो फिल्डमा चाहिँ अलिकति डिफ्रेन्ट भनेको निशान भाइ, तर उहाँ पनि भिडियो सिडियो सबै गर्नुहुन्छ फेरि, graphic designer, bachelors in graphic designing.
मेरो होइन क्या त्यहाँ
होइन तिमीलाई मैले उ गरेको नि त इन्ट्रोड्युस पनि गरिदिएको, इन्भाइट पनि गरिदिएको, अनि पछि रिमाइन्डर गर्न सजिलो हुन्छ नि त्यत्रोजनालाई।
इन्ट्रोड्युस गर्दैछ।
उहाँ चाहिँ हाम्रो सिङ्गर प्लस के हो भाइ तिमी? प्रड्युसर।
ए बोय,
अनि अब मेरो बारेमा त सबैलाई थाहा छ। म यो फिल्डमा लागेको भनेको 2018बाट हो, लास्टतिरबाट। अनि त्यसपछि एक वर्ष जति त्यो हाम्रो पिज्जा किङमा यताउता गरेँ सारा फोटो स्टुडियोबाट। अनि त्यसपछि म ब्याक, त्यसपछि पूर्ण दाइले भन्नु भएर ल जानुपर्छ काठमाडौँ भन्नुभयो।
यहाँ त सब होइन, सब गुरु जो पूर्ण दाई हुनुहुन्छ के।
त्यो उसमा
हो
हो त्यो मेरो
पूर्ण भाइ पनि
आउने नि त।
आउँदैछ।
त्यसपछि मलाई एकजना दाइ भेट्नुभएको थियो, टिएनटीमा पनि गर्थ्यो हामीले फोटोसुट, फोटो खिच्थ्यो हामीले। अनि त्यतिखेर टिएनटीमा एउटा दाइ विवेक दाइ भन्नुभयो, भाइ म यस्तो यस्तो जाने हो नि, त्यसपछि त्यसलाई आउनु त म तिमीलाई उ गरिदिन्छु भनेर त्यसपछि त्यहाँ पनि गएँ। अनि पूर्ण दाइ पनि त्यतिखेर जाने आउने गरिराख्नुहुन्थ्यो, म जान्थेँ जहिले पनि उसमा एयरपोर्टमा होइन, एयरपोर्टमा ठ्याक्कै लिन जान्थेँ, भाइ म आएको छु भनेपछि म एयरपोर्टमा लिन जान्थेँ। अनि त्यसपछि त्यहाँतिखेर म हाम्रो डिबिएमसी भन्नेमा जान्थेँ, अनि त्यो रैला भन्ने पनि थियो होइन, त्यतिखेर रैला प्रोडक्सन भन्ने पनि एकदम राम्रो थियो, अनि तिनीहरू पनि सिक्थेँ। जे होस् मलाई चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि सिक्ने इच्छा भएपछि मान्छेहरू जहाँ पनि पुग्छ कि, त्यही भएर म पनि काठमाडौँ छिरेको थिएँ। त्यसपछि बसेँ यताउता गरेँ, भाइसँग थियो, हामी सँगै थिएन होस्टेलमा बस्थेँ यताउता दिनभरि ट्युटोरियल हेर्थेँ। ट्युटोरियल कसको हेर्थेँ भन्दाखेरि जिएफएक्स मेन्टर भन्नेको थियो, तर त्यसमा त प्रिमियर प्रोको हेर्थेँ मैले अरू सुटहरू चाहिँ यताउता दाइले गरेको ऊ गरेको पछाडि यसरी बस्ने, अनि त्यो एडिटर दाइले गरेको हेर्ने। अनि त्यो अहिले आएर त्यो दाइले पनि भन्नुहुन्छ यति छिटो समयमा तिमीले यति राम्रो गरेको धेरै खुसी लाग्छ भाइ भन्नुहुन्छ होइन। त्यो कसरी हो भन्दाखेरि सिक्ने इच्छा भएर, अनि मेन्टरहरू पनि कस्तो भन्दाखेरि अलिकति मैले फेरि डिफ्रेन्ट डिफ्रेन्ट पनि पाइरहेको छु कि। जस्तो पूर्ण दाइको आफ्नो स्टाइल छ, उसको आफ्नो स्टाइल छ, काठमाडौँमा अर्को दाइको स्टाइल लिएँ। अनि फेरि हरि दाई पनि भेट्नुभयो मसँग, हरि बस्नेत दाई कतिजनाले चिन्नुहुन्छ, एकदमै राम्रो सिनेमाटोग्राफर मान्छे पनि। त्यो दाइसँग पनि आफ्नो टेस्ट, उहाँको पनि आफ्नो टेस्ट,
वेडिङ लिस्ट नेपालमा हुनुहुन्छ,
सबैको आफ्नो टेस्ट लिँदै अहिले पनि सिक्दैछु, अहिले पनि गर्दैछु।
अहिले पनि त्यसैमा हुनुहुन्छ दाइ।
अनि त्यही हो, अहिले पनि अरूको हेर्दै अनि ट्युटोरियलहरू हेर्दै आफूले पनि इम्प्लिमेन्ट गर्दै सिकिरहेको छु।
भाइ मलाई एउटा न
अनि त्यही भन्दै अनि अर्को कुरा टिप्स होइन, सिकाइ पनि रहेको छु भाइहरूलाई पनि, हाम्रो कैलाशलाई पनि, अरू अरूलाई पनि यस्तो यस्तो यो यो भनेर।
सिकाइरहेको छु, मलाई पनि सिकाइरहेको छु।
अनि त्यसै टिप्स एन्ड ट्रिक्स होइन, टिप्स एन्ड ट्रिक्समा यस्तो लाग्छ मलाई, अब हामी वेडिङ फिल्डकै भएर अलिकति होइन, मैले अलिअलि उस पनि गर्नु त गर्छु कमर्सियल पनि, तर वेडिङ फिल्ड भएपछि हामीले मा फोटो जे होस् डिसेन्ट दिए पनि त्यो मान्छेहरूलाई त्यो कन्भर्सेसन गरेर रिझाउन सक्यो भने उनीहरूले त्यति फोटोमा एकदमै मलाई एकदमै ऊवाला चाहियो, हाउस अन the क्लाउडवाला चाहियो भन्दैन कि। उनीहरूले त्यो कन्भर्सेसनमै उनीहरूले पछि पछि पनि तपाईँहरूलाई बोलाइरहेको छ, उनीहरूले हो कि नै दाइ कति कति मिठो बोल्नुहुन्छ, हजुर सर, हजुर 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 हुन्छ सर हुन्छ, त्यस्तै बोली बोल्नु पऱ्यो कि होइन होइन जाँदै गर्नु म आउँछु भन्नु भएन कि।
हो एकदम
यस्तो फोटो खिच, डिसेन्ट खिच होइन, एकदम ठिकै खिच होइन, होइन एकदमै उस नै हुनु भएन, उसँग व्यवहार राम्ररी गरेर उसँग पोलाइटली बोल, मिठो बोल, त्यसमै क्लाइन्ट खुसी हुन्छ क्या।
बोली व्यवहार राम्रो डिसिप्लिनमा
त्यो भएर हाम्रो दाइ होइन अहिलेसम्म पनि होइन ट्रेडिसनल दिएर पनि आजभोलि के खोज्छ, सिनेमेटिक खोज्छ, तर पनि दाइ ट्रेडिसनल दिएर पनि अहिले पनि ऊ भन्दाखेरि कति पोलाइट बोली छ होला, कति मिठो बोली छ होला, कति मान्छेलाई रेस्पेक्ट गर्नुहुन्छ।
खुसी हुन्छ। प्लस नेक्स्ट टाइम पनि
त्यो रेस्पेक्टले गर्दा पनि तपाईँहरूसँग इन्भल्भ भइरहेको छ कि। त्यो अस्ति उसले पनि भन्यो आजको इक्जाम्पल, उनीहरूको बोली भएन, यो भएन, त्यो भएन होइन, त्यो हो कि। मेरो टिप्स एन्ड ट्रिक्स त बुझ्नुभयो नि सबैजनाले, नबुझ्नु हो केही छ, कोही छ बुझ्नुभयो नि?
अनि के औँला देखाएर फर्काएर भनेको
होइन, उसले
यो भएन
यो भयो भने यसो औँला देखाएर फर्काएर भने
बुझेन कि
यो भनेको औँला
बुझ्दै भन्ने हो। अलिक पोलाइटली भन्न, अलिक पोलाइटली।
टिचर।
बोल्न है पहिला सुरु त दाई साथीभाइ तथा
सम्पूर्ण यो
दिदी बहिनीहरू
सबैलाई, दिदी बहिनी त छैनन् किन गाह्रो पऱ्यो त्यही
दिदी बहिनी आज अनिसा ल्याउनु भएन के?
सुदीप राणा।
त्यो बतासे डाँडा
अनि
ए जाम क्या अब। मेरो घर चाहिँ बुटवल झलिङपुल भनौँ। अनि म यो चाहिँ
मेरो ससुरालीको छेउमा।
ए अन्त फर्मल टक हो नि अहिले।
ए
फर्मलै
ल ल
अनि म चाहिँ अब यो फोटोग्राफीमा कसरी लाग्यो भन्दाखेरि मैले मोबाइलदेखि अब यताउता जेको भयो नि अब फोटो खिच्ने एडिट गर्ने गरिराख्थेँ।
फर्मल
अनि एक्कासी चाहिँ मलाई हिट माइन्डमा के हिट हान्यो भने चाहिँ होइन मलाई यो फिल्डमा लाग्नुपर्छ है भन्ने एउटा उत्साह भन्ने हुन्छ नि, अब त्यही उत्साह जाग्यो। त्यही भएर अनि म एउटा साथी थियो कलेजमा सँगै पढ्ने, उसलाई कतिले चिन्छ कतिले चिन्दैन होइन, उसको नाम चाहिँ परवेश बलाल। अनि उसँग चाहिँ मैले कन्ट्याक्ट गरेँ अनि मलाई यस्तो त गर्न मन लाग्यो भनेपछि उसले चाहिँ ल हुन्छ त नि आउनु त उयो भने। अनि क्यामेराहरू मैले उसँग बुझेँ, यताउता बुझ्दाखेरि उसले किनिदियो मलाई। अनि त्यहीदेखि उसँग फेरि म एसिस गर्न लगाएँ। अनि एसिस गर्दा गर्दा हिँडेपछि अनि त्यसपछि एसिस गर्दा गर्दा उसले पनि मलाई फोटो फ्रेमदेखि एसिस गर्न लगाएँ। अनि त्यहाँ चाहिँ फोटो फ्रेममा मैले पारस दाईहरूलाई पारस दाईसँग लिङ्क हुन पाएँ। अनि पारस दाईसँग लिङ्क हुन पाएपछि एकचोटि अब पोखरा थिएँ सुट, अनि पोखरा जाँदा क्रममा चाहिँ अब मैले मोती दाईलाई भेटेँ। अनि मोती दाईलाई भेट्दाखेरि एकदम फर्स्टचोटि नै बोन्डिङ एकदम राम्रो भयो, दाजुभाइ जस्तै। अनि त्यही खुसी लाग्यो अहिलेसम्म।
नरौ है।
अनि अहिलेसम्म पनि हाम्रो बोन्डिङ राम्रो हो। अनि त्यसपछि बिस्तारै बिस्तारै एसिस गर्दा गर्दा चाहिँ अब मैले सब अर्जुन दाईलाई भेटेँ। अर्जुनलाई भेटेपछि सम्पूर्ण बिस्तारै बिस्तारै केटाहरू साथीहरू होइन भाइहरू सबै दाईहरूलाई मैले चिन्न पाएँ, त्यही खुसी लाग्यो। अनि अहिले चाहिँ मैले मेरो चाहिँ बिचमा ग्याप भयो, म बिचमा एकछिन अब आफ्नै सिचुएसन त्यस्तै परेर क्रिटिकल भएर चाहिँ अब म अलिक ब्याक भएँ। अनि त्यही भएर 2 वर्ष जति म 2-3 वर्ष अलिक ब्याकै भएर म छुट्टै अब बाहिर बाहिर यसो दाइहरूसँग काम गर्ने, अब छुट्टै घरतिरको दाइहरूसँग काम गर्नुमा लाग्यो। अनि फेरि पछि बिस्तारै बिस्तारै चाहिँ अब यस्तो हुन्न, अब यो टाइम लस हुँदै गयो भनेर फेरि म दाइहरूसँग लिङ्क भएँ। दाइहरूसँग चाहिँ म मोटी दाइहरूसँग चाहिँ अरू दाइहरूसँग भेटिरहेको छु। अनि त्यहाँदेखि अरू दाइहरूले मोटी दाइहरूले चाहिँ खालि मोटिभेट गरिराख्नुहुन्छ, गर भाइ नहराउ, यता अब गर्नुपर्छ, तिमी यो फिल्डमा लागेको मनै लगाएर लागेको मान्छे हो भनेर मलाई बहुत मोटिभेट गर्नुहुन्छ। त्यही गरेर चाहिँ अब म अहिलेसम्म नि हिँडिरहेको छु। अब त्यस्तो धेरै त के भन्ने, म धेरै त फिल्डमा हिँडेँ होइन, तर बिस्तारै बिस्तारै हिँड्दैछु। अब अहिले चाहिँ अब फुल्ली अब हिँड्ने भनेर एउटा सोच राखेर हिँडेको छु। अब त्यही गरेरमा चाहिँ अब त्यही हो, के भन्ने।
मेरो जर्नी स्टार्ट कसरी भयो भने अब सानोदेखि अब म चाहिँ पहिला अब एज अब मोडलिङ पनि आफूले म चाहिँ अलिक नक्कले डान्सर मान्छे पहिलादेखि। अब दाइलाई म दाइ चाहिँ हाम्रो
आरजी।
हुनुहुन्थ्यो एङ्करिङ होइन। अब सानोदेखि अब दाइ त धेरै सिनियर हो नि त। अब म त्यो बेलाको एजमा अब आफू पनि घुम्ने यत्तिकै घुम्ने नाच्ने, अब दाइहरू पछि मेरो सिचुएसन बिचमा त्यस्तै भयो। अब त्यो बेला अब बिचमा भनौँ अब एक्सिडेन्ट भयो, त्यहाँबाट मेरो लाइफै चेन्ज भयो क्या। एक्सिडेन्ट भयो, ग्याप भयो, बेड रेस्ट धेरै भयो, 3 वर्ष जस्तो भयो। अनि त्यसपछि मलाई चाहिँ अब मोडलिङ लाइनको यो फेसन फोटोग्राफीहरू एकदम मलाई मनपर्थ्यो पहिलादेखि नै। अनि म चाहिँ अब एज एउटा आफूले पनि मोडलिङ गरेको प्लस अनि आफूले चाहिँ त्यही फेसन फोटोग्राफीहरू स्टार्टिङ गर्नु भयो। वेडिङमा त म पछि पछि नै आएको हो होइन। म वेडिङमा फर्स्ट फर्स्ट नयाँ नयाँ आउँदा पूर्ण दाइसँग नै काम गरेको होइन भैरवामा। त्यो बेलामा म चाहिँ पहिला अब यो मोडलिङहरू इभेन्टहरू खिच्ने भैरवादेखि भक्तपुर होइन, अब सुरु पस्याउनुको त्यतिखेर कोरियोग्राफरहरू। अनि दाइहरूसँग मैले अब दाइहरूसँगै हिँडी हिँडी सिकेको त्यो बेला होइन। दाइहरूलाई म चाहिँ दाइहरूलाई एकदम चाट्ने गर्थेँ। फेरि आफूलाई यति हुन्छ नि त, यति केही बुझेन भने रातिको 12 बजोस् 1 बजोस् होइन, म सुतेको छैन भने दाइलाई फोन गर्छु। एउटा मनमा हुन्छ नि त, एउटा इक भएपछि मलाई यो खुल्दुल खुल्दुल हुन्छ नि, मलाई यो चाहिएको छ, मलाई एकदम सिक्नु मन छ भने म एकदम के त्यो मान्छेको एकदम पछि पर्छु कि। अनि मलाई चाहिँ अब म सिक्छु भनेपछि म मेरो एउटा के मोटिभ छ भने म यो गर्छु भनेपछि गरेर छोड्छु होइन, एउटा ठाउँ बनाएर राख्छु भन्ने हुन्छ। दाइहरूसँग धेरै कुराहरू सिकेँ होइन, म दाइ हुनुहुन्थ्यो, सुमन दाइ, राज दाइहरूसँग होइन, उहाँहरूदेखि पढ्नुमा मैले अहिलेसम्म धेरै पिएफएम बाइक बाहिर अलिक त्यसरी चाहिँ इभेन्ट अरूको चाहिँ कामहरू पनि त्यसरी गरेको छैन। अब एउटा हामी सबै एउटा फ्यामिलीहरू हो होइन, उमेरमा परिरहेको हुन्छ, मिलेर गर्छौँ। अब म चाहिँ अब भर्खर भर्खर स्टार्टिङ यो मोडलिङदेखि पछि लकडाउन पछि नै वेडिङ लाइनमै अलिक त्यसपछि छिरेको हो। टिम त एउटै थियो होइन। अब त्यतिखेर दाइहरूसँग दाइहरूले सिकाउने, म चाहिँ दाइहरूले पहिला सुरु सुरुमा हुन्छ नि त, अब वेडिङ लाइनमा कस्तो हुन्छ, बोल्नुपर्छ मेन भनेको बोली हो होइन, मान्छेलाई क्लाइन्टलाई हो नि त हामीले त एकदम होइन। त्यो बेलामा म कस्तो थिएँ भने अब मोडलिङ फेसन सो फोटोग्राफरहरूलाई अब कस्तो हुन्छ भने उनीहरूलाई अब बोल्नु पर्दैन, ल ठिक छ यस्तो यस्तो गर भनेर हामीले एउटा उयो मात्रै गर्ने। दाइहरूले मलाई चाहिँ बेस एउटा सम्झाइराख्नुहुन्छ क्या, वेडिङ लाइनमा चाहिँ सबैसँग बोल्नुपर्छ, हाँसेर बोल्नुपर्छ, उनीहरूले जे भने पनि होइन बोलाएर खिचिदिनुपर्छ भने। त्यो बेला म कस्तो थियो भने बोलाएर खिचिदिने न त नखिचिदिने त्यो टाइपको थिएँ होइन। दाइहरूले अलिक बोल्नुपर्छ, आफ्नो एटिट्युड आफूलाई राख्नुपर्छ, बोल्नुपर्छ होइन, सबैसँग बोलेर मिलेर काम गर्नुपर्छ। त्यहाँबाट बुझ्दै गयौँ होइन, दाइहरूसँग हिँड्दा हिँड्दा होइन दाइहरूसँग सिक्यो। त्यसपछि अर्जुनलाई भेट्यो होइन, पूर्ण दाइहरूसँग भेट्यो होइन, सबैजनालाई भेट्यो, गौतमलाई होइन, दाइलाई पनि अस्ति दाइसँग पनि हामी एकदम एकछिन बसियो होइन विकासमा। दाइको जस दाइको पनि एउटा हुन्छ नि अब उहाँ चाहिँ ब्याक हुनुभयो नि त, दाइसँग हाम्रो अस्ति कुरा भयो। दाइले चाहिँ यो उमेरमा पनि के अहिले आएर म ब्याक हुन्छु, म यो आँट्छु भनेर मलाई चाहिँ त्यो म सिक्छु सिक्छु भनेर चाहिँ दाइले चाहिँ मलाई चाहिँ त्यो दाइको चाहिँ मलाई राम्रो लागेको क्या। अझै पनि म देखेको छु, म पनि लुम्बिनी सिटीमा हिँड्छु नि त कति होइन, दाइ पनि हुन्छ, ऊ पनि जान्छ, त्यो कति सिनियर पार्टीहरू पनि देखेको छु नि त। त्यहाँमा चाहिँ यङ्स्टरलाई र अनि अगाडि सिक्नेलाई चान्स छैन क्या। त्यहाँ अझै पनि त्यही पास वाइजको यसले 10 बिलले यसले 20 बिलले त्यो झगडा गर्ने हुन्छ।
त्यो हुन्थ्यो क्या। मलाई अब त्यसमा भए पनि अब मलाई चाहिँ कस्तो हुन्छ, मिटिङमा गएर मलाई फाइदा नै हुँदैन क्या।
त्यही
त्यहाँ गएर सिक्ने भन्दा पनि आफूले सिक्न खोज्छु भन्दा पनि त्यहाँ मोटिभेसन गर्ने कोही छैन क्या।
यो
म यो गरौँ न, ल यति ल तिमी त मलाई अब हामीलाई यति बजेट आयो भने बजेट आयो ल के सिकौँ त, चाहिने चिज सबैलाई सिकौँ भन्ने त्यो हाम्रो त सबैको आइडिया त्यो हुन्छ नि त। हामी नयाँ सिक्ने मान्छेलाई त जागर हुन्छ नि त। अब उनीहरूको कस्तो हुन्छ नि, यहाँले जुन जागर गर्नुभयो नि, मलाई चाहिँ त्यो कुरामा मलाई एकदम चित्त बुझ्यो, मलाई राम्रो लाग्यो। यो अहिले आएर म गर्छु, म सिक्नु सिक्छु भन्ने नि त, मलाई चाहिँ त्यो एकदम राम्रो लाग्यो होइन। सबैसँग चिनियो, अब अर्जुन दाइ होइन, सबैलाई धेरैले चिनियो, दाइहरूलाई चिनियो, आज हाम्रो सिङ्गरहरू पनि होइन भेट भयो फेरि होइन, सबैजना छ। मलाई के भन्नु, अब के टिप्स दिनु मैले होइन? अब यस्तो, अब टिप्समा चाहिँ कस्तो भने आफूलाई जस्तो अब हामीले अरूको पनि देखिन्छ नि, अब जस्तो हामी अब इन्डियनको देखिन्छ या आउट अफ कन्ट्रीको देखिन्छ, फोटोहरू देखिन्छ नि त, त्यो दामी मनपर्छ नि, कसरी गऱ्यो होला भन्ने हुन्छ नि त। आफूले ट्राई गर्ने हो। इभन म लकडाउनमा पनि म त्यतिखेर म भड्किरहेको थिएँ, मलाई अब के गर्ने के गर्ने, लकडाउनमा अहिलेसम्म मसँग फेसबुकमा को को एड छ होइन, एड हुनुहुन्छ नि, त्यही मलाई सबै आफैले फोटो खिचेको हो क्या, ट्राइपोडमा राखेँ, आफूले पोज दिएँ, आफूले उस गरेँ, सबै मेरो आफ्नो खिचेको होइन। त्यही आफूले चाहिँ मलाई चाहिँ त्यो बरु एउटा लाइटिङको बारेमा सिक्ने होइन, मलाई जस अब म अब लाइटिङदेखि अब यिनीहरू चाहिँ मलाई जस लिएपछि राम्रो आओस् होइन, क्लाइन्टले पनि चित्त बुझाउँछ, सबैले चित्त बुझाउँछ। सिक्छु भने चाहिँ लकडाउनमा अब सबैले पब्जीमा कोही पब्जीमा गयो, कोही केमा गयो होइन, क्लब हाउसमा गइयो होइन, दाइको पनि छ क्लब हाउसबाटै चिनजान पनि भयो, एकछिन गइयो। तर त्यो बेलामा मैले चाहिँ के भयो भने मेरो दाइ पनि अब बाहिरबाट हुँदा मलाई चाहिँ पब्जी डाउनलोड गरेर खेलाउनु, तर मलाई चाहिँ त्योमा चाहिँ के देखेँ भने धेरै मान्छेको एडिक्सन देखेँ नि त होइन। त्यो वाहियात कुरामा हात हाल्नुभन्दा बरु त्यो बरु त्यसलाई चाहिँ टाइम पास गराउने ठिक छ। त्यो बेलामा त लकडाउनमा के गर्ने बरु त्योभन्दा अरू गर्छु। मैले कलर ग्रेडिङ सिकेँ होइन, कलर ग्रेडिङ सिकेपछि मलाई त्यो कलर ग्रेडिङ सिकेँ आफूले, बरु युट्युबमा हेरेँ होइन, त्यसमा गर्दा गर्दा आस्ते आस्ते मैले किरण दालाई कल गरेर बरु प्रिमियर पनि सिकेँ भिडियो होइन, लकडाउनमा फर्स्ट म्युजिक भिडियो पनि हावामा खिचेँ होइन, त्यो सिकेँ होइन। मैले चाहिँ त्यो सिकेँ, प्लस पनि मलाई त्यो राम्रो भयो, क्यामेरा सोनीको ल्याएपछि मलाई कलर ग्रेडिङ गर्न सजिलो भयो नि त होइन। मलाई काम गर्न यताउता कलर ग्रेडिङले गर्दा म जस्तो ठाउँमा टेम्परेचर मिलेन, कलर मिलेन भने त्यसलाई म एडजस्ट गर्न सक्छु भन्ने एउटा उस भयो नि त आफूलाई। मैले त्यो लकडाउनमा पनि पाएको भनेको सिकेको भने त्यो कलर ग्रेडिङ र भिडियो लाइनको प्रिमियर यिनीहरू चाहिँ सिकेँ नि त मैले होइन। म चाहिँ फोटोग्राफर भने भिडियोमा पनि सिक्नुपर्छ भन्ने एउटा चाहिँ हल्का फुल्का पनि जान्नुपर्छ भन्ने हुन्छ नि आइडियाहरू, त्यो चाहिँ म सिक्ने कोसिस गरेँ। अझै पनि म भिडियोग्राफरमा ठ्याक्कै अलिक खाली टाइममा देखेँ भने उनीहरूलाई सोध्छु कि मलाई यो सिकायो भने हुन्छ नि त, म सेट गर्न सिकाऊ नि त, किनकि सिक्ने इच्छा हो, भोलि आएर मलाई काम लाग्छ नि त।
आलु साँधेकोहरू पोटेटो चिलीहरू
पकौडी पकौडी।
अनि मलाई चाहिँ फेरि के भन्छ, भोलि आएर यो सामान एकदम चाहिन्छ मलाई फोटोग्राफीमा भने म लिएरै छोड्छु। मेरो अब माइन्ड नै त्यस्तो छ, मलाई अब यसो गरेर पुगेको थियो, मलाई अब अर्को चढ्नु मलाई चढेरै चढेँ होइन, मलाई अझ यो ल्याउनु पुगेको छैन, मलाई अझै लिउँ भन्ने हुन्छ नि त आफूलाई, चाहिएको कुरा चाहिँ लिउँ भन्ने मनपर्छ होइन। अब त्यही भएर अब सबैले अब चाहिँ यस्तो हो, आफूले चाहिँ बरु चाहिने चिजलाई चाहिँ गर्छु भने चाहिँ होइन त्यसलाई गरेर देखाउनु पर्छ होइन। बुझ्दैन भने बरु आफूभन्दा सिनियरलाई थाहा भएको हुन्छ, उनीहरूलाई फोन गरेर सोध्ने,
ए हिरो विराज भट्ट, अर्को विराज
दाइलाई सोध्ने होइन आफूले यो कसरी हो बुझ्ने क्या होइन, बरु ट्राई गर्ने होइन। मैले पनि त लाइटिङ उस गर्दा मैले एउटा सानो डल राखेर मोडल नहुँदा सानो डल्ला राखेर लाइटिङको रिफ्लेक्टहरू सिकेको हो नि त।
फुल होइन।
काठमाडौँमा त्यत्रो हामी एन्जल मास्कै हाम्रो गुरु हुन्थ्यो, हामी दाइ सबैजना अब लाइटिङको बारेमा, रिटचिङको बारेमा क्लास पनि
कट कट छोटाम के छोटाम।
त्यो अब यति भन्दा अब एन्ड्रु भाइ आत्तियो रक्सी खान होइन,
छोटाम के
अब कट भनौँ, जस्तो एन्ड्रु भाइको पनि सुनौँ।
ल एउटा सानो अरूको पनि सुनौँ होइन। सबै मान्छे कुद्नु भएको छ, सबैलाई बोल्न आतुर लागेको छ।
42 मिनट बोलिसक्नु भयो त यार।
अलिक फ्लेक्सिबल भयो।
म चाहिँ स्टार्ट चाहिँ एज अ त्यही गिटारिस्ट ट्राई गर्न खोजेको, तर गिटारिस्ट धेरै फास्ट चाहिँ जान खोजेन, किनभने मलाई सिङ्गिङ पनि मनपर्छ भन्ने गिटार बजाउँदा बजाउँदै मैले थाहा पाएको। त्यसपछि सिङ्गिङ पनि मेरो एभरेज एभरेज नै थियो। पछि मलाई खै किन चाहिँ भित्रैबाट अलिकति राम्रो हुँ न भन्ने आयो। अनि टन्नै टाइम लाग्यो मलाई चाहिँ, म त कहिले राम्रो हुँदै हुन्न जस्तो मलाई फिल हुन्थ्यो। तर अचानक कुन बेला चाहिँ है कसले भनेर मलाई थाहा पायो राम्रो रहेछ। दाइले चाहिँ भन्नुभएको थियो कि चित्त तपाईँसँग आएको थियो नि त हाट बजारमा ग्रुपमा, त्यहाँबाट बल्ल थाहा पाएको मैले म राम्रो रहेछु भनेर।
अँ अँ ए हो, ए यो सुन खोज्ने सुन चिन्ने मान्छे
त्योभन्दा अगाडि मैले थाहा पाएको थिएन केही पनि।
ए भयो भयो, फेरि धेरै दिन लाग्नु भयो
ल। अनि
अनि त्यहाँबाट चाहिँ दाइले उता पिज्जा किङमा गर न भनेर सुरु गर्नु, त्यहाँबाट बल्ल मैले म त म्युजिसियन हुन सक्छु होला भनेर बल्ल ट्राई गरेको अगाडि।
होला। चट्टीवाला।
ए सुन यहाँ। अनि
अनि लाइभहरू चाहिँ मैले सुरु गरेँ। पछि गाना गाउन त ठिकै छ, म लेख्न पनि ट्राई गर्छु भन्ने फेरि त्यो भित्रबाट आएँ। अनि त्यो पनि मलाई ल टन्नै लेखेँ गरेँ। अब मलाई चाहिँ गाना रिलिज गर्नको लागि चाहिँ के गर्नुपर्छ त भनेर सोचेँ। अनि यसो बुझ्दाखेरि चाहिँ मैले सोचेको गानाहरू कस्तो हुन्छ, त्यो रिलिज कस्तो हुन्छ, प्रोडक्सन कस्तो हुन्छ। त्यसपछि मलाई अब प्रड्युसर बन्नु मन लाग्यो, किनभने मलाई आफ्नो साउन्ड चाहिएछ। त्यही भएर यस्तै आफ्नै मलाई यो चाहियो त्यो चाहियो त्यो चाहियो गर्दा गर्दै अहिलेसम्म चाहिँ म जे होस् आफूलाई चाहिँ सिङ्गर सङराइटर स्ल्यास प्रड्युसर भन्न सक्छु अहिले। अनि यो गर्नलाई चाहिँ मलाई लगभग 5-6 वर्षको अवधि चाहिँ लाग्यो।
हामी भेटेको भनेको 19तिरै हो कि होइन?
अनि जे होस् त्यही नै भन्छु सब।
ल ल
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ निशान्त गौतम है। अनि म चाहिँ बाई प्रोफेसन चाहिँ ग्राफिक डिजाइनर अनि युआइएक्स डिजाइनर हो है। अनि लाइक अलमोस्ट काम गरेको यो फिल्डमा 8 इयर्स जति भयो एक्सपिरियन्स। र यो गर्दा गर्दा वाक्क लागिसक्यो। त्यही भएर म अब फिल्म मेकिङतिर अलि छु कि अहिले रिसेन्टली। सो अब बिस्तारै अब टिमहरू जस्तो अब बनाउने, मसँग अरू पनि राइटरहरू, किनभने आफै खिच्ने भन्दा पनि फिल्म मेकिङमा अहिले भास्ट भइसक्यो। आफूले सोलो गर्नुभन्दा पनि अब टिमै चाहिँदो रहेछ होइन। त्यो मैले आफ्नै आफ्नै ठाउँबाट नै अब अस्ति मैले भाइलाई नै सोधेँ को छ भन्दाखेरि अब दुईजना एक्टरहरू अहिले म लिएर अब सर्ट मुभी गरेँ डाइरेक्ट। अब फुल फ्लेज मुभी त सकिँदैन, त्यो त चलिरहेको छ। अब राइटिङदेखि लिएर अब लाइक सिनेमेटोग्राफरहरू सबै आफूले गर्नु सकिँदैन, टिमै चाहिन्छ, आफ्नो भिजन भए पनि त्यसरी।
खोलेरै गर्नुपर्छ, टर्निङ चाहिँ
अनि सो मैले अब चाहिँ कामहरू यस्तै गरेको भएर अब मैले अहिले नै फ्रिलान्स नै गर्छु म।
लाइट पनि तातो के अरे।
यो फिल्डमा कामहरू चाहिँ मैले क्लाइन्टहरू गरिरहेको छु फ्रिलान्सिङबाट नै। अब किनकि मैले एजेन्सीहरूमा काम धेरै गरेँ, मार्केटिङहरूको यताउति। अनि म त्यहाँ गर्दा गर्दा वाक्क भयो कि किनकि एउटै लाइक के भयो भन्दाखेरि मोनोटोनस भयो कि कामहरू। आफू फ्रीली गर्दाखेरि आफ्नो क्रिएटिभिटी दिन पायो नि त, कसैको अन्डर गर्दाखेरि आफ्नो क्रिएटिभिटी नै दिन पाउँथेन कि। कसैले यो गरेछ अब यो सबैलाई हुन्छ होइन, जस्तो अब हजुरहरू सबै फ्रिलान्सिङ आफ्नो हिसाबले गर्नुहुन्छ, तै पनि अब क्लाइन्ट पनि कति इनपुट आउँछ नि त जसलाई थाहै छैन।
मेरो 2000 भइसक्यो, दिइसक्यो 2000।
अब हामीलाई गर्न मन लाग्छ, हामीलाई त्यो लाइक त्यसको इनडेप्थहरू सबै थाहा हुन्छ नि त, गर्नेहरूले जसरी त्यो भिजन त हामीसँग हुन्छ, तर क्लाइन्टले बुझ्दैन यो यस्तो यस्तो गर भनेर।
कहिले
त्यस्तो हुँदाखेरि चाहिँ मैले त्यो दुई कम्पनीलाई त्यो सब छोडेर अब फ्रिलान्सिङ गर्न थालेँ। अनि बिस्तारै बिस्तारै यसमा पनि के भयो भन्दाखेरि क्लाइन्टहरूसँग कुरै नमिल्ने कि त्यो अब हाम्रो गर्ने तरिका आफ्नो हुन्छ, लाइक डिपेन्ड गर्छ नि त सबैको मान्छेमा।
तिमी कतिखेर आइपुग्यो? खेल्दैन पैसा पुग्छ
अब एउटै डिजाइनहरूलाई रिलेटेड गराए पनि मान्छेहरूको कस्तो हुन्छ भन्दाखेरि अब उसको भिजन अर्को होला, तपाईँको अर्को होला, एउटै चिजलाई पनि हामीले डिफ्रेन्ट वेमा देखाउन सकिन्छ नि त।
सो खेल्ने 13 जनामा 5-5 रुपियाँ सो खेलिदिने।
भिडियोग्राफीको कुरा गर्दाखेरि एउटा वेले के खिचौँ भन्दा अब आफ्नो लाइक एउटा के भनौँ टेस्ट भनौँ न, दिने त्यो आफ्नो त्यो हुन्छ। त्यसले गर्दा चाहिँ अब म त्योमा चाहिँ फेड आउट भएँ। तर अहिले नि गर्न चाहिँ गर्छु, फ्रिल्यान्सिङ गर्छु। क्लाइन्टसँग भाइब मिल्छ भने अब धेरै त्यो आफ्नो भनौँ न, अब जस्तो अब हजुरको सपोज अब आफ्नो मिलिरहेछ भने टर्महरू अब लाइक यो के चाहिएको, अब त्यो एक्सप्लेनेसनहरू जस्तो हुन्छ नि त, हामी डिटेल माग्छौँ केही काम गर्नुभन्दा के चाहियो बल्ल दिन्छौँ होइन। अनि त्यस्तो मिल्दाखेरि चाहिँ बल्ल गरिराखेको हुन्छु। तर साइड बाई साइड अब अहिले बिस्तारै फिल्म मेकिङतिर नै छु म भनौँ न। बिस्तारै अब सिकिरहेको छु, यस्तो पनि होइन कि म खत्रै होला होइन, सबै सिकिरहेको छु, सबैको कामहरू हेर्दै। अनि फेरि अब म चाहिँ फेरि इजलिङटन कलेज ब्याचलर्स गरेको मल्टिमिडियामा काठमाडौँमा। सो मेरो के छ भन्दाखेरि सर्कलहरू जे राम्रै छ, तर सबैजना के छ भन्दाखेरि अलि माथि नै भइसकेको छ कि कामहरू गर्ने अब सबै फिल्डमा जस तिनीहरू क्लोजै छ साथीहरू सबै, तर उनीहरू के भइरहेछ भन्दाखेरि अब उनीहरू अलि नेक्स्ट लेभलै छ भनौँ न, जे हो त्यही होइन, अब राम्रो राम्रै पोजिसनमा छ अनि कामहरू राम्रो राम्रै बाहिरको क्लाइन्टहरूसँग यसरी गरिरहेको हुन्छ, तर लिङ्क हुन्छ। तर अब मलाई पनि त्यो देखेर कस्तो भयो भन्दाखेरि बिचमा यो कोभिड पछि लाइक अब धेरै आफू पनि कस्तो अब एउटै मोनोटोनस भयो जस्तो फिल भयो कि एउटै काममा मात्र घिसिरहेको छ, सेम रिपिट भइरहेको छ एभ्री डे होइन, उठ्यो फेरि त्यही गऱ्यो, केही नयाँ केही भएको छैन नि त। सो बिस्तारै अब ल केही नयाँ गर्नुपर्छ भनेर अब त्यसरी नै आफू पनि पछि त्यो छोडेर एक्लै गर्न थालेँ। अनि एक्लै गर्दाखेरि अब बिस्तारै अब आफ्नो साथीहरूको पनि गरेँ, जस्तो अब वेट मुभमेन्टको पनि त्यो नर्मल लोगो पनि अब त्यो छ एउटा जुन थाहा छ सबैलाई, त्यो बनाएको मैले पनि बनाइदिएँ होइन। अनि अब यस्तै लोगो डिजाइन यताउति सबै गर्छु। तर अब लाइक डिजाइनिङको पनि अब हजुर जस्तो अब अहिले त हामी बल्ल चिनजान भएको छ भने कामहरू भयो भने रिफरहरू सोच्नु, रिफर थ्रु त हो नि, माउथ टु माउथ नत्र अब यो यस्तो छ भनेर कामहरू त्यसरी एकअर्कालाई त त्यो हेल्प भइहाल्छ। तर रह्यो कुरा अर्को अब फिल्म मेकिङको भन्दाखेरि अब बिस्तारै अब यसमा नि सबैजना इन्ट्रेस्ट हुनुहुन्छ, यो क्यामेरा ग्याजेटहरू सबलाई थाहा नै छ, यस्तो पनि छैन कि सिकिरहेको, तर सिक्दै जाने हो, नेभर इन्डिङ नै रहेछ कि यो चिज भनेको। एभ्री डे अब सिकिराख्ने कि इभन हामी पनि यो लेभलमा पुगेर पनि अब यो लेभलमा पुग्यौँ भने त्यो घमण्ड गरेर नि हुँदैन, किन एभ्री डे एभ्री नयाँ नयाँ अब लाइक अब ल 2026 आयो भने इक्जाम्पल त्यही अनुसारको ट्रेन्ड आउँछ। जस्तो अब यो 10 वर्ष अगाडि सिनेमेटिक भन्ने बित्तिकै सिनेमेटोग्राफी त पहिल्यै थियो नि त, तर लट्सहरू चलाउने के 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 यस्तो यस्तो अब सिक्दै गएको हो नि त, अहिले अब डिफ्रेन्ट भइसक्यो, लाइटिङहरू कस्तो दिन्छ होइन, त्यो सब कुराहरूमा अब बिस्तारै आफै सेल्फ लर्निङ भनौँ न, सेल्फ लर्नर जस्तो, अनि त्यो चाहिँ गरिरहेको छु। अब म धेरै टाइम लिँदैन है, मैले सर्फेसली भनेको सबै, अनि फेरि त्यस्तै हो। अब अनि मेन भनेको टिप्स, अब मैले चाहिँ अलि लाइक राम्रै क्लाइन्टहरूसँग पनि काम गरेँ, तर अब त्यो राम्रै अब अनि बिस्तारै अब लास्ट इयर म त्यो कसलाई थाहा छैन, तर त्यो द भोइसको टिममा नि काम गरेको मैले ब्याकएन्डमा। अनि पछि अरू भनेको अरू अरू क्लाइन्टहरू राम्रै काम गरेँ, पोर्टफोलियो चाहिँ राम्रै छ। तर बिस्तारै अब फिल्म मेकिङमा किन लाग्न लाग्यो भन्दाखेरि मलाई त्यो भिडियोग्राफी अनि यो मोसनहरू जुन देखिन्छ नि, जस्तो त्यो स्टोरी टेलिङ भनौँ न भिजुअली के, त्यो चाहिँ मलाई राम्रो लाग्दै गयो बिस्तारै। त्यो अब त्यसमा छु, अब गरेर बिस्तारै अब ट्राई गर्दैछु। अब सर्ट फिल्म, अब एउटा मुभी अस्ति यत्तिकै एउटा बनायौँ हामीले जितेमा, लाइक एउटा प्र्याक्टिसको लागि भनौँ न। बिस्तारै अब अरू अरू एकजना राइटर हुनुहुन्छ हामीसँग, अनि अब बिस्तारै अब हामीहरू अब सिनेमेटोग्राफी हजुर भन्यो होइन, भनौँ न अब को कोलाई इन्ट्रेस्ट छ, बिस्तारै अब चिनजान भयो नि त हजुर यहाँ। अब हामीलाई मलाई अब इनकेस केही भयो भने मैले एक्लै गर्न नसके पनि मैले हजुरलाई अप्रोच गर्न मिल्यो। अनि हामीले त्यस्तै गरेर अब क्लाइन्ट नै ल्यायो भने अब मेबी प्रोड्युसरै ल्यायो भने त्यसरी सोचिरहेको छौँ, प्लानिङ चाहिँ छ त्यो। तर अब एटलिस्ट मलाई यहाँ आज आएर के लाग्यो भन्दाखेरि अब ठिक छ टिम छ भएर अब आफ्नै सर्कलहरू नि भयो, अनि प्लस अब त्यो बिस्तारै हुन्छ। अब त्यही हो, अब ल टिप्स भन्नु होइन अघि मैले टिप्स चाहिँ के दिन चाहन्छु भने चाहिँ त्यो अब हामी यो फिल्डमा छौँ भने त्यो लाइक के भन्छ इन्ट्रोभर्ट लजाएर त्यसरी बस्न चाहिँ काम छैन, बेसरम भन्ने के भन्छ अब त्यसलाई अर्को टर्ममा, त्यो चाहिँ लाज पचाएरै गर्नुपर्छ होला कि। टिप्स काम आफूलाई चाहियो नि बरु खोज्ने भन्छ नि, त्यो चाहिँ मैले कसरी बुझेँ भन्दाखेरि अब मलाई म जस्तो यो फिल्म मेकिङमा बिस्तारै इन्ट्रेस्ट गएँ नि मेरो, त्यो अब अहिले त हजुरको सजिलो छ अप्रोच गर्नलाई नि। मैले 4-5 जना नेपालकै राम्रै डाइरेक्टरहरूलाई नि अप्रोच गरिदिएको थिएँ कि जिमेल, फेसबुक, लिङ्कडिन जेबाट हुन्छ सब गर्। तिन चार ठाउँबाट मलाई उतै नै आयो, लाइक रिप्लाई आयो, कलै आयो।
स्टिलको गिलासमा खानु है, त्यो स्टिलमा स्टिलको गिलासमा
अस्ति इन्भाइट नम्बरहरू मेरो मेलमै मैले पठाइदिएँ, कल सल पनि आयो कामको लागि भनेर सिक्नलाई फिल्डमा भनेर सिक्दै जाने।
हजुर गिलास
अब हामीले पनि त्यो वाला सेटमा सिक्नु र अब हामी आफै लाइक प्र्याक्टिकली युट्युब हेरेर सिक्नु पनि फरक पर्छ नि त, फिल्डमा गएर सिक्नु र त्यो त्यही हो।
त्यही हुन्छ, त्यही भनेको।
टिप्स भनेको जस्तो अब आफूलाई काम सिक्नु छ भने बरु कामै मागेर भए पनि हुन्छ नि, सिक्नु छ आफूलाई कसरी हुन्छ त्यो इन्डस्ट्रीमा छिर्नु छ भने त्यसरी गर्नु चाहिँ
गिलास खाने होइन
है, सबैलाई नमस्ते।
यता गरेनौ नि यार नमस्ते त यार।
होइन, आज यो अर्गनाइज गरेकोमा रमाइलो भइरहेछ, सबै आउनुभयो।
छोटो भन्दा ऊ होला क्या त।
मेरो नाम चाहिँ एन्ड्रु कुन, म चाहिँ त्यही कोटियाबाट। अनि अहिले म चाहिँ काम गरेको कम्पनी भनेको चाहिँ फोटो फ्रेम नेपाल हो, त्यही कोटियामा छ। अनि म चाहिँ त्यसमा चाहिँ फोटोग्राफर, एज अ फोटोग्राफर चाहिँ काम गर्छु। मेरो जर्नी भन्नुपर्दा चाहिँ म यो फोटोग्राफरै बन्छु भनेर म लागेको चाहिँ होइन। एक्चुली त्यही हजुरको त्यही 2018तिर हो कि 17तिर हो, त्यो डिएसएलआरको ट्रेन्ड चल्ने बेला सब केटाहरूले किन्न लायो। अनि त्यसपछि म नि यसो किनेर अलिअलि खिच्छु भनेर त्यसपछि इन्ट्रेस्टेड लागेको।
त्यसपछि 80D किने सुरु मेरो फर्स्ट क्यामेरा चाहिँ। त्यसपछि चाहिँ अलिअलि खिच्ने। म चाहिँ सुरुमा के सोच्थेँ भन्दाखेरि ल क्यामेरा किन्छु, क्यामेरा किनेपछि मलाई अब क्यामेरा देखेपछि मान्छेले वेडिङ खिच्न बोलाइहाल्छ, त्यसै पैसा आउँछ भनेर त्यो सोच्थेँ पहिला। तर एकदम भास्ट डिफ्रेन्स रहेछ रियल वर्ल्डमा आएपछि के। अनि पछि धेरै गाह्रो रहेछ, अब आफूले मिहिनेत नगर्दासम्म, अब आफूले राम्रो रिजल्ट नदिँदासम्म चाहिँ क्लाइन्टले एप्रोच गर्दैन, क्लाइन्टले मन पराउँदैन अब होइन, त्यस्तै। अनि त्यसपछि म ल ठिक छ, अब चाहिँ को को हुनुहुन्छ सिनियर दाईहरू, को को अब यतै आफ्नै लोकालिटीतिरको त्यो दाईहरूलाई एप्रोच गर्न गएँ। अनि सुरुमा चाहिँ म एउटा यहाँ बुटोलको एकजना दाई हुनुहुन्थ्यो, डेभिड थापा भन्ने, उहाँसँग गरेँ। उहाँसँग गरेपछि अलिकति उहाँसँग काम गर्ने बेला अलिक मजा आएन। त्यसपछि चाहिँ त्यतिखेरको जल्दो बल्दो हाम्रो पूर्ण दाई हुनुहुन्थ्यो।
जताततै पूर्णै हो कि।
अनि पूर्ण दाई हुनुहुन्थ्यो। अनि त्यसपछि मैले दाईलाई भनेपछि दाईले ल आउनु त भाइ भन्नुभयो, एसिस्टेन्ट बनेर काम गर्छु, ल आऊ भाइ सिकाइदिन्छु भन्नुभयो। अनि गएँ। गएपछि जे होस्, तर त्यतिखेर चाहिँ त्योभन्दा अगाडि चाहिँ मैले त्यो ग्रुप भन्ने छ कि हाम्रो कोटियामा एउटा सानो पब जस्तो थियो, त्यहाँमा चाहिँ फोटो खिच्थेँ। त्यहाँ चाहिँ दिनको 400 रुपियाँ दिन्थ्यो। टक्क साँझ 6 बजीतिर गयो, रातिको 9 बजीसम्म खिच्दाखेरि 400 रुपियाँ दिन्थ्यो। अनि पूर्ण दाइले बोलाउनु भयो, ल भाइ 3000 दिन्छु भन्दा त ओ मा 3000 क्या धेरै।
हड्डी आएछ
अनि ए दाइ ल आउँछु भने गएँ। त्यसपछि गएँ सिकेँ। जस दाइले चाहिँ त्यो ग्रुप फोटोहरू खिच्नुपर्ने बेला चाहिँ ल भाइ जाऊ आफै क्यामेरा पकड, जाऊ तिमी आफै गएर खिच, कस्तो खिच्ने रहेछ, बरु त्यहाँ कतिको मिस्टेक हुन्छ म सिकाइदिन्छु भन्नुभयो। अनि म त गएँ। मलाई याद आउँछ कि अझै एउटा ग्रुप फोटो खिच्ने बेला चाहिँ मैले खिच्न चाहिँ खिचेँ सबै आउने गरी, तर खुट्टा काटिदिएछु के। अनि खुट्टा काटिदिँदाखेरि अब मलाई त्यतिखेर नोटिस हुन्न भर्खर सिक्ने बेला चाहिँ। अनि पूर्ण दाइले चाहिँ ल भाइ यो यसमा चाहिँ अलिकति खुट्टा देखाएर अनि त्यो सिकेँ, फर्स्ट टिप चाहिँ सिकेँ।
हो, लोभीको जहिले निप्पल छ।
त्यसपछि चाहिँ फ्रेमिङको पनि धेरै कुरा सिकेँ दाइबाट। अनि त्यसपछि दाइको घर फेरि भैरवा, मेरो घर चाहिँ कोटिया हो, त्यो अलिकति दुरीले गर्दा पनि पछि काम गर्न अलिकति गाह्रो भएपछि यता फोटो फ्रेममा ठ्याक्क हाम्रो यो म पारस दाई मोती दाईहरू चाहिँ त्यही ग्रुपमै खिच्ने बेलै भेटेको। ठ्याक्क दाईहरू चाहिँ इभेन्ट खिचेर आउनुभएको थियो। अनि त्यतिखेर चाहिँ ल भाइ तिम्रो नि 80D रहेछ के अरे, आऊ हाम्रो एसोसिएसनमा गएर काम गर, अनि त्यसपछि तिमीलाई नि अब अलिअलि पैसा दिइरहेको छौँ भन्नुभयो। त्यसपछि लागेपछि जो दाईहरूबाट सिक्दै गएँ, सिकाउँदै जानुभयो। अब आफूले पनि सिकियो धेरै कुराहरू। अब अहिलेको युट्युबको जमानामा धेरै जसो युट्युबबाटै अनि एडिटिङको कुराहरू अनि सिकियो। अनि त्यसपछि चाहिँ अहिले लागिरहेको, अहिले चाहिँ जे होस् राम्रै भइरह।
Tips and tricks.
Tips and tricks त केही छैन,
पैसा बाँड्देऊ न सबैलाई हजार हजार रुपियाँ।
हुन्छ हुन्छ, म त घर जान्छु।
टिप्स भन्नाले नि अब त्यही त हो, अब सबैले आफ्नो तरिकाले खिच्नुहुन्छ, आफ्नै टेस्ट हुन्छ। अनि मेन कुरा चाहिँ अब एउटा फोटोग्राफीको कम्युनिटी भइसकेपछि जे होस् त्यो कनेक्सन गराइराख्नु पऱ्यो। अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि अब मान्छेहरू चाहिँ अब क्लाइन्ट एकजनासँग मात्रै एप्रोच गर्दैन नि त, धेरैसँग गर्छ। जस्तै अब एकचोटि अब फोटो फ्रेमलाई सोध्ला अरे, फोटो फ्रेमबाट सोधेपछि वेडिङ मोमेन्ट्समा जाला अरे, वेडिङ मोमेन्ट्सबाट यता जाला अरे होइन। त्यो कुरा अब त्यसमा चाहिँ कस्तो भन्ने, अब मैले भन्न खोजेको चाहिँ कस्तो भन्दाखेरि जस हाम्रो यो सबै कम्युनिटी छ त्यसमा चाहिँ मिलेर जाम भन्ने टाइपको के। अब त्यही त हो, अरू त केही छैन, सबै हुनुहुन्छ, अब सबै सिक्दै जाने, रमाइलो गर्ने त्यही।
ल सन्दीप एकछिन आइदिनु त, ल भनौँ।
तर हो यार,
नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ सन्दीप थापा, भैरवाबाट, भैरवा रानीगाउँ मेडिकल कलेज नजिक नजिक। अनि म चाहिँ अहिले लर्निङ फेजमा छु। काठमाडौँ पनि गएको थिएँ सिक्न, फ्यामिलीको प्रब्लमले गर्दाखेरि छिटो फर्किनु पर्यो। 1.5 महिना जति मात्रै बसेँ होला काठमाडौँमा, अलिअलि सिकेँ। काठमाडौँ चाहिँ कान्तिपुर फिल्म एकाडेमीमा गएको थिएँ, तर सिक्न पाएन। त्यही हो, त्यही सिक्दैछु मोती दाइहरूसँग। अस्ति एक दिन हिँडेको हो।
अस्ति मसँग पनि हिँडेको थियो।
अघि आउँदा त मसँग पनि आएको।
होइन होइन,
मसँग दुई दिन हिँडिसक्यो।
उसको दाइकोमा, तिम्रो दाइकोमा भनेको लाइट पक्रेको नि त उसले।
मलाई चाहिँ सिनेमेटिक र भिडियो एडिटिङको लागि साह्रै नै रुचि थियो, त्यही भएर सिक्न गएको, तर सिक्न पाएन। तपाईँहरूसँग सिक्ने हो अब, तपाईँहरूले पनि सिकाउनु, त्यति नै भन्छु। ल, thank you.
Thank you, thank you, thank you, thank you. ल धन्यवाद, ल सबैलाई धन्यवाद।
हामी बोले होइन के,
म सुरुवात गराएको, त्यही भएर त्यो सके। ल हाम्रो अब यो आजको गन्तव्य के अरे, के हो मन्तव्य सर, गन्तव्य वनतिर भएर गन्तव्य भइरहेको छ। मन्तव्य सबैको सक्यो।